समाचारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका नयाँ र जानकारीमूलक विषयवस्तुहरू आम जनसमुदायसम्म पुर्याउनका लागि विभिन्न समय र सन्दर्भमा विभिन्न विषयवस्तुहरूमाथि छलफल गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा पछिल्लो समयमा देशमा धर्मका विषयमा विभिन्न कुराहरू हुने गरेका छन् र त्यसको सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ ॐ कारेश्वर सत्य बाबा हनुमान सिद्धी महाराज स्वामी मेघनाथ माधव भण्डारीजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी।
हजुर, स्वागत हजुरलाई पनि। यो लक्ष्मी टेलिभिजन र हजुर हाम्रो संस्थापक हजुरको चाहिँ नाम जहाँ ततै अत्यन्तै यो वालिङको र यहाँको अत्यन्तै राम्रोमा आएको हुनाले मैले यसमा पनि धेरैचोटि प्रयास गर्दा गर्दा अहिलेको पछिल्लो समय ढिलो भएको थियो। अहिले यहाँ समय दिनुभएकोमा हार्दिक स्वागतम छ।
आराम हुन्छ?
हजुर, आराम छु, आराम चाहन्छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म अहिले यति बेला यो धर्मकर्मको विषयको मान्छे, 13 वर्षमा हनुमान उत्रेर हनुमान सिद्धि अनि पाठ पूजा यही लाइन धर्मकर्मको लाइन हो। तपाईँलाई थाहा भएकै कुरा भयो हजुरहरू हामी दाजुभाइ छिमेकी। तर पनि यसमा म यो हिन्दू राष्ट्र यत्रा वर्षसम्म 15 वर्षसम्म यत्रो ढिला हिन्दू राष्ट्र हटाएकै 15 वर्ष भइसकेछ।
हजुर
मलाई रात दिन यसको चिन्तन बढी भयो। अनि हिन्दू राष्ट्र नेपालमा अति आवश्यक छ। विश्वमा यो धर्म जुन धर्म मान्नेले पनि अझ विशेष हिन्दू धर्म र अरू धर्म पनि मानव ज्योतिले अनि हाम्रो सङ्घ संस्था र म हिँडे डुलेको ठाउँमा ल तपाईँहरूको चाहिँ ठाउँमा यस्तो हिन्दू राष्ट्र हटाएर अति विश्वमा नै अशान्ति भयो।
हजुर,
नेपालमा विश्वको शान्ति तपोभूमि नेपाल हो। अनि नेपालभरि भित्र नै नेपाल आमा र नेपाल पितामा विश्वमा फैलाएकै नेपालबाट हो शक्ति जति। अनि जुन धर्म माने पनि अरू शाखा चाहिँ उपशाखा हुन्, शाखाका पनि कैयौँ अङ्कमा पछाडिका पर्छन्। यसमा सबैभन्दा ठुलो वैदिक सनातन धर्म हाम्रो प्रथम स्थानको पर्दछ।
यो धर्म भनेको के हो तपाईँको परिभाषामा?
धर्म भनेको यहाँ चाहिँ व्यक्तिहरूले चाहिँ 3-4वटा परिभाषा लगाउँदा रहेछन्। अहिले चाहिँ यो चाहिँ वस्त्रधारी, टीकाधारी अनि संस्कार संस्कृतिहरूलाई चाहिँ अलिकति चाहिँ अब ओझेलमा पार्नलाई विश्वमा अरू आफूहरूले व्यक्तिगत र नाताका कृपामा दाम कमाउनलाई र अरू अन्य धेरै चाहिँ र तछाड मछाड गरेर अरू मान्छेलाई पछाडि पारेर आफूहरूको समूह चाहिँ त्यस्तो ग्रुपलाई अगाडि सार्नलाई देश विदेशमा अनि गएर चाहिँ आफ्नो व्यक्तिगत र आफ्नो नाता कृपाको फाइदा लिनलाई कैयौँ यसको परिभाषा बिगारिया रहेछन्। त्यसले गर्दाखेरि चाहिँ नेपालमा
तपाईँको परिभाषामा के हो धर्म भनेको?
मेरो परिभाषामा चाहिँ मानवलाई हेर्ने दृष्टि, मानवलाई चाहिँ गर्ने माया, प्रेम अनि अहिंसा अनि शान्ति र चाहिँ यो बाल कल्याण, वृद्ध वृद्धा र महिलाहरूको चाहिँ संरक्षण, युवाहरूलाई पनि अब उनीहरू त्यही अनुसारको साइकोलोजी अनुसार युवामा कसरी चाहिँ उनीहरूलाई अलि ज्ञान विज्ञानलाई कसरी चाहिँ अगाडि बढ्ने होइन, करुणाधार विद्यार्थी बनेर चाहिँ अब डाक्टर, इन्जिनियर, पाइलट अरू अन्य त्यस्तै ठुला ठुला बन्नको लागि चाहिँ उनीहरूलाई चाहिँ अब घरका पाठशाला संस्कार संस्कृति गाउँटोल छिमेकमा हुने चाहिँ संस्कार संस्कृति कसरी लाने भन्ने कुराहरूमा मिलाएर मानवलाई हेर्ने चाहिँ दृष्टि, अन्तरात्माबाट गर्ने माया, आफ्नो घरकालाई र बाहिरकालाई एउटै नजरले हेर्ने, एउटै आँखाले हेर्ने, अनि कसैलाई दुःख कष्ट चिन्तामा परेको, लडाइँमा परेको, चाहिँ बिरामी परेको, खान लाउन नपाएको, दुःख पाएको, अत्यन्तै पीडित मानसिक पीडितहरूदेखि लिएर रोगीग्रस्त अरू अन्य धेरै कुराले चाहिँ अब सबैलाई पूर्ण त कसैलाई हुन्न, त्यसैलाई सबैलाई राम्रो चाहिँ समेटेर लैजाने अनि उनीहरूलाई चाहिँ माया गर्ने, माया लिने दिने, सानालाई माया गर्ने, ठुलासित चाहिँ ठुलालाई आदर गर्ने, अनि चाहिँ सामाजिक नैतिक बान बनाउने, नैतिक सिकाउने, संस्कार संस्कृति सिकाउने, हाम्रो राष्ट्रियता राम्रो चाहिँ हाम्रो पहिचानलाई सिकाउने, अनि हाम्रो चाहिँ पुरानो चाहिँ परम्परा अनि सबै यो पुराना राजाहरूलाई गाली गर्छन्, राजा महाराजा आए धिराजा आए भन्ने चाहिँ हाम्रो शास्त्रहरूमा छ।
हजुर,
तिनीहरूको पनि राम्रा कुराहरू कति छन्, कति राम्रालाई हटाउनु खोज्छन्, नराम्रालाई चाहिँ गरेर आफूहरू राजा बन्न खोज्छन्, अनि त्यो पनि एउटा राम्रोमा परेन।
धर्म किन आवश्यक हो? धर्म किन मान्नुपर्छ?
धर्म भनेको त यही अब मानवलाई चाहिँ अब मानवको जम्मा करिब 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 100 वर्षको आयु हुन्छ। त्यो मानवले आफ्नो आनन्द लिन र दिन, मानवले आफ्नो आनन्द लिन र दिन, मानवीयता हुन, मानव भनेको 3-4वटा चाहिँ क्लासबाट माथिल्लो श्रेणी हो। अरू क्लासमा अरू चाहिँ जीवजन्तु प्राणीहरू चाहिँ अरू चाहिँ अब चार पाइएहरू, होइन अरू पनि जीवजन्तु प्राणीहरू सबै पर्दछन्। मानव छुट्टै विवेकशील चेतनशील प्राणी हो। त्यसैले गर्दाखेरि मानवले मानवलाईदेखि लिएर मानवलाई मात्रै होइन सबैको अधिकारलाई चाहिँ अधिकार प्राप्त गर्नलाई चाहिँ लड्नुपर्छ र त जीवजन्तु प्राणीको पनि सम्मान गर्नुपर्छ। अनि वध गर्ने कुराहरूलाई चाहिँ रोकेर चाहिँ माछा मासु रोक्नुपर्छ।
अनि मठ मन्दिरहरूमा चाहिँ त्यसो बलि प्रथा बन्द गराउनुपर्छ र एकले अर्कालाई हेर्ने अनि सकारात्मक सोच गर्नुपर्छ। रात दिन चाहिँ रात दिन तिनवटा मुहुर्तमा चाहिँ भगवान्लाई बढी सम्झिनुपर्छ। अनि रात दिन मनमा चाहिँ ओमकार ध्वनिबाट चाहिँ रात दिन चाहिँ मनन कीर्तन गर्नुपर्छ। जीवन नै चाहिँ त्यसमा लीन भएर व्यतीत गराउन सक्नुपर्छ। यो भनेको धर्म हो। मान्छेले मान्छेलाई माया गर्ने, सहयोग गर्ने, सहयोग लिने दिने, अनि पैसा आवश्यक अनुसार कमाउने, आवश्यकमा खर्च गर्ने, अनि सामान ल्याउने लाने, परिवारलाई मिठो राम्रो चाहिँ बोल्ने, हँसाउने हाँस्ने, समाजमा राम्रो गर्ने, चाहिँ देशको सामाजिक भलो गर्ने मान्छे व्यक्ति हुने। अनि राजनीतिभन्दा धेरै माथि छ हाम्रो चाहिँ धर्म। अनि हाम्रो विश्वले मानेको चाहिँ यो धर्म अहिले चाहिँ विश्वले चाहिँ नमानेको गराएर अनि राज्यबाट हटाइयो। अहिले
यो धर्म नमान्दा हुँदैन, किन धर्म यो हिन्दू धर्म नै मान्नु पर्यो हो?
हिन्दू धर्मबाट चाहिँ कैयौँ चाहिँ यसको चाहिँ अनगिन्ती अहिले चाहिँ ट्याक्कै चाहिँ गणितबाट यति वर्ष भन्न सक्दिनँ यसको जन्म भएको। अनि चाहिँ शास्त्रले भनेअनुसार यो धेरै पुरानो हो।
हजुर
आदिशक्ति अनि को समयदेखि सुरुबाटबाटै नै यो वैदिक सनातन पहिला हिन्दू धर्म हो, त्यसपछि वैदिक सनातन धर्ममा परिणत भयो। अनि मान्छे शिक्षित भएपछि, ज्ञानी भएपछि, अनि संस्कृतलाई पनि लिएपछि, नैतिकलाई पनि लिएपछि, अनि मानवीयता पहिचान समानुपातिक समावेशीको आधारमा अनि यो सबै चाहिँ जात धर्म जातका आधारमा सबैलाई पनि समेटेर लान सक्ने, अनि उनीहरूको क्षमता अनुसारको चाहिँ मूल्याङ्कन गर्न सक्ने, उनीहरूलाई पुरस्कार दिन सक्ने खालको यो हो। अरूले चाहिँ त्यस्तो गर्न जान्दैन, सक्दैन, जाने पनि गर्न मान्दैन। अनि त्यसले गर्दाखेरि यो धर्मको अनि धर्म नमान्नु मूर्खता हो। बाबुआमा नमाने जस्तै बाबुआमा सबैभन्दा पहिलो देवता हुन् घरको लागि।
हजुर
अनि सबैभन्दा ठुलो देवता भनेको बाबुआमा हुन्छन्, त्यसपछि बल्ल अरू देवता हुन्छन्।
हजुर हजुर
अनि त्यो देवता ऋषि महर्षि पितृ अनि महाकाली महालक्ष्मी महासरस्वती ब्रह्मा विष्णु महेश्वर भन्ने जस्ता चाहिँ शब्द शब्द अर्थ अर्थमा चाहिँ शब्द अर्थ हुन्छन्। अनि नास्तिकले पनि नेपालमा आस्तिक छन्, नजानेर पनि अनि म मूर्ख हुँ, म जान्दिनँ, म मान्दिनँ त्यो मुखले भन्दै रहन्छ, भित्र शरीरले माटोले शरीर पाँच तत्त्वले बनेको शरीरले भगवान्लाई मानिरहेको हुन्छ। नेपालमा जन्मेका, नेपालमा बस्ने जतिले नेपालमा धर्म नमाने भने त्यो नेपालमा बस्नै दिँदैनन्। त्यस्तो शक्ति छ यहाँ, एकदम अद्भुत शक्ति छ नेपालमा।
हजुर। यो पछिल्लो समय हिन्दू राज्यको कुराहरू चलिरहेको छ नि, यहाँले कसरी लिनु भएको छ, त्यसलाई के बुझ्नु भएको छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हजुर हजुर, हामी जस्तै म जस्तै अनि त्यागी तपस्वी अनि महाराज ज्योतिष पण्डित अनि वैद्य यस्ता हामीहरू जस्ता हजुरहरू जस्ता समाजका चाहिँ एकदम करुणामा यसमा लागि परेका धेरै छन्, हजारौँ लाखौँ पुगिसके। अब यसको पनि मेरै पनि 22 लाख चेला भइसकेछन्। अब यो सङ्गठनले पनि म अब यो सङ्गठनलाई चारैतिरबाट चाहिँ ओपनिङ गराउन खोजेको छु। अब 22 लाख 25 लाख चेला भएको गुरु हो। अनि यसबाट पनि अब अहिले यति बेला पनि म निरन्तर रूपमा सङ्कल्प गरेर आइरहेको छु। ठाउँ ठाउँबाट चाहिँ अब धेरै सङ्घर्ष गर्दै आएर अहिलेसम्म यहाँसम्म आइयो। अब यो तुरुन्तै यही वर्षदेखि अर्को वर्षसम्म जसरी पनि हिन्दू राष्ट्र अनि अलि राम्रो असल ज्ञान गुण भएको राजासहितलाई लिएर अनि राजाको आफ्नो नियममा चरित्रमा बस्न सक्ने क्षमता हुनु पर्यो। राज संस्थाभन्दा बाहिरका त होइन, राजा त राजालाई हो, राजा पनि अलि परिमार्जन भएर आउने राजा हुनु पर्यो। अनि धर्मका व्यक्ति गुरुहरू पनि परिमार्जन भएर आउनु पर्यो। अहिलेका आवश्यकता परिवर्तनशील अहिलेको कुसंस्कार अनि यो उसलाई चाहिँ छोडेर अनि जस्तै रूढिवादीलाई छोडेर राम्रो वास्तविक ज्ञान विज्ञानलाई मिसाएको चाहिँ धर्मलाई अनि सबैलाई चाहिँ समेटेर लान सक्ने खालको समानुपातिक समावेशी आधारमा लान सक्ने खालको धर्म अहिले हिन्दू राष्ट्र जसरी पनि यो वर्षदेखि अर्को वर्षसम्म हुन्छ राजासहितको। तर किन यो कारण के हो भने अब अहिले चाहिँ यति बेला चाहिँ मलाई चाहिँ दैविक शक्ति रात दिन मलाई चाहिँ यसको शक्तिले चाहिँ झाँकहरूमा दिइराखेको छ। अनि मलाई हनुमान सिद्धि हनुमान उत्रेको 13 वर्षदेखि अहिले व्यापकै भएको छ। जहाँ जुनसुकै चाहिँ धर्मका चाहिँ विरोधीहरूले चाहिँ अरू धर्म मान्नेहरूले पनि अब तपाईँ नगरिकन र यो हिन्दू राष्ट्र नभइकन हुन्न भन्ने चाहिँ चारैतिरबाट आइसक्यो। उनीहरूसित पनि सहकार्य सहमति गर्नुपर्छ। र हाम्रो महिला दिदीबहिनीहरूलाई पछाडि पारेको कारणले पनि अलिक ढिला भएर रहेछ, 15 वर्ष कुर्न पर्थेन। अनि बालबच्चा युवाहरूलाई पनि यसको चाहिँ परिभाषा बुझाउनै रहेछ। अनि कसैले आफ्नो पेसागत रूपमा लैरहेछन्, यसको पेसागत रूप मात्रै होइन, यसको वेद व्यास पनि नेपालमै बनेका, नेपाल पिता भनेका पशुपतिनाथ नेपालमै छन्, गौरी आमा चाहिँ नेपालमै छन्, जानकी राम जानकी हाम्रै नेपालमा छन्, अनि हाम्रो चाहिँ कालीगङ्गाजी विश्वको एकै हाम्रै नेपालमा छन्, ब्राह्मण चाहिँ देवताका पनि देवता यहीँबाट चाहिँ सुरु भएको चाहिँ यहाँबाट चाहिँ ज्ञान विज्ञान फैलाएको यहीँ छन्, रावण जस्ता यहीँ जन्मिएका हुन्, राम पनि यहीँ, रामको चाहिँ ससुराली क्षेत्र भयो। अरू अन्य चाहिँ क्षेत्रलाई हनुमानको पावर भनेको विश्वमा फैलाउने हनुमान पावर सुप्रिम पावरबाट मलाई चाहिँ गर्ने गर्छन् हनुमान सिद्धि भनेर। यसले गर्दाखेरि चाहिँ यो धर्म नमानी नहुने छ, नमान्नु भनेको मूर्खता हो। हिन्दू राष्ट्र अहिले हुन्छ अब भनेको लागि परेका छौँ।
धर्मले नैतिक मान बनाउँछ भन्छन् है, कतिपय सन्दर्भमा अहिले पछिल्लो समय चरित्रहीन गतिविधिहरू पनि बढिरहेको छ, यहाँले कसरी लिनुभएको छ यसलाई?
यसलाई त के छ भने अब मान्छेहरूले चाहिँ गर्न गराउन नसकेर आफूहरूले चाहिँ अलिकति सुस्त निदाएर अलिकति चाहिँ यसलाई चाहिँ मेहनत नगरेर राम्रो चाहिँ जे गर्ने गराउनु मलाई वास्ता छैन भन्ने जस्तो चाहिँ गरेर टालटुल पारेर चाहिँ यहाँ अलिकति के मेहनत नगरेर अनि एकता नभएर यसलाई गर्नैपर्छ भन्ने कर्तव्य निष्ठामा नरहेर मात्रै भयो। अब एकता मेची महाकाली अनि हिमालदेखि चाहिँ तराईसम्म हिमाल पहाड तराई सबै हाम्रो सङ्गठन को गोलबन्दमा पारिसकियो। अब यो कुनै पनि उपाय अकाट्य छ, कुनै पनि उपायबाट हिन्दू राष्ट्र भइछड्छ र चाहिँ राजासहितको राजा पनि संस्थापक राजा हो, त्यस्तो चाहिँ आफै पुरै अधिकार सबै जनतालाई पनि उ गर्ने खालको होइन।
जस तपाईँले पछिल्लो समय हिन्दू धर्ममा पनि विभिन्न क्षेत्रबाट आक्रमण भइरहेको छ, विभिन्न क्षेत्रबाट आक्रमण भइरहेका छन् र विभिन्न बानामा हिन्दूमाथिहरू यस्तो खालको विभिन्न प्रपञ्चहरू रचिएका छन्। यसलाई चिर्नका लागि यहाँहरूले कस्तो खालको भूमिका निर्वाह गर्नुभएको छ? यो पण्डितहरूको पनि विभिन्न सञ्जाल छ, तपाईँहरूको धर्ममा पनि विभिन्न सङ्घ संस्थाहरू लागिरहेका छन्, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
विश्व हिन्दू महासङ्घबाट यो गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको म अभियन्ता हुँ।
हजुर।
यसमा सबै जिल्ला र नगर वार्डमा सबैतिर चाहिँ गण्डकी प्रदेश र लुम्बिनी प्रदेशलाई म अभियन्ताको रूपमा यसरी हो, यसको यसरी चिरफार गर्दै जानुपर्छ, यसको चाहिँ कुसंस्कारलाई यसरी मेटाउने, राम्रो संस्कारलाई ल्याउने, चाहिँ यस्तो चाहिँ हाँसी हाँसी खेली खेली अलि अगाडि चाहिँ मनोरञ्जनसहित कार्यक्रमसितै गएर यसलाई चाहिँ स्थापित गरेर पुरै चाहिँ विश्वमा चाहिँ पहिचान गराउन छ भनेर लागि परेका छौँ। दिदीबहिनीलाई अगाडि सारेका छौँ अनि सबैलाई चाहिँ अब यसको अधिकार चाहिँ दिनलाई समानुपातिक समावेशीको आधारमा अनि यसको जात जातीय भाषा भाषीको आधारमा चाहिँ यसको कुनै पनि उसको भेदभाव नगरिकन यसलाई अगाडि लानलाई एकताबद्ध रूपमा वालिङ टेलिभिजन, यहाँको चाहिँ लक्ष्मी टेलिभिजन, बुद्ध वा बुटोलको बुद्ध टेलिभिजनमा मैले चाहिँ धेरै कार्यक्रमहरू लिँदै अरू दसौँ टेलिभिजनमा चाहिँ दसौँवटा टेलिभिजनबाट मैले कार्यक्रमहरू दिँदै गर्दाखेरि अहिले पछिल्लो समयमा ओझेलमा पर्दै जाँदाखेरि अहिले यो त एकदमै अकाट्य हो।
हजुर, यो हिन्दू राज्य नै किन चाहिएको हो देशमा?
अहिले यो हाम्रो हिन्दू राज्य हुनाले चाहिँ अरू कुनै मानवलाई र कुनै धर्मलाई र कुनै पनि प्राणीलाई र यहाँ आउने जतिलाई चाहिँ पाहुनाको रूपमा लिन्छ अनि सम्मान गर्छ, दया प्रेम गर्छ, अहिंसा हुन्छ अनि धर्म शान्ति पर्यटक अनि प्रेम अहिंसाको लागि चाहिँ यो नेपालमा चाहिँ विश्व के अरे के वैदिक हिन्दू सनातन धर्म आवश्यक, अति आवश्यक पर्यो। विश्वमा यसलाई राम्ररी परिभाषा दिन जान्ने भने विश्वले मानेको हो। यसलाई चाहिँ अब जस्तै विज्ञान ज्ञान विज्ञानले मानेका धेरै शब्द एउटा एउटा चिजलाई त धेरै मानेको छ, हजारौँ चिजलाई मानेको यही वैदिक सनातन धर्म हो। अनि शक्ति पनि यही हो। अनि भावना मन वचन कर्मले चाहिँ सहयोग गर्ने चाहिँ मन भएको बालकको जस्तो, महिलाको जस्तो र बुढाबुढीको जस्तो मन बनाउन सक्ने युवाहरू भर्खरकाले पनि संयम भएर शान्त भएर धैर्य भएर अरूलाई चाहिँ असर नगर्ने र अरूलाई पनि आएका पाहुनालाई सेवा सत्कार गर्ने नैतिक अनि होइन अतिथि देवो भव भने झैँ यहाँको चाहिँ अत्यन्तै रमणीय सुन्दर उहाँ गरौँकालीका शक्ति, वालिङको केदारनाथ शक्ति, गलेङको यहाँ चाहिँ अब यो नदी र कालीगङ्गाजीलाई मिसाउँछौँ अनि पाँचवटा शक्तिलाई बनाएर पञ्चतत्त्व बनाउँछौँ भन्ने अभियानमा लागिराखेका छौँ। कालीगङ्गाजी र यो चाहिँ सेती नदीलाई अनि यो यहाँको उसको डाइभर्सन नगर्न भनेर मैले मेरो साथी भीमकान्त साथी र म आएर 1.25 करोड बेलपत्र र अनि त्यस्तै 1.25 करोड जप गराएर यहाँ रामदीमा चाहिँ तपस्या अनि गरियो। अनि कुनै समयमा 1-2 वर्ष रामदी तपस्या यस्ता ठाउँ ठाउँमा जाने तपस्यामा जाने, हनुमानजीले कुनै कहाँ कहाँ पुर्याउने बेला बेलामा चाहिँ म चाहिँ 12-12 घन्टासम्म चाहिँ समाधिमा बसेको म बुटोलमा दुईचोटिसम्म, एक महिनामा दुईचोटिसम्म।
हजुर, यो नेपाल बहुजाति बहुभाषी बहुसांस्कृतिक देश हो, यहाँ हिन्दू राज्य नै चाहिन्छ भन्ने सन्दर्भमा यहाँहरूले किन यो अभियान लिएर हिँड्नुभयो?
यो बहुभाषिक बहुसांस्कृतिक भएको हुनाले नै वैदिक हिन्दू सनातन राज्य चाहिएको एउटा मात्रै विश्वको हिन्दू राष्ट्र हो विश्वको पहिचानको लागि। अनि यसले अरू जात र अरू धर्म अरू यिनीहरू जस्तै आफ्नो मौलिक भाषा अनि जात जातीय भाषा अनि संस्कार संस्कृतिमा कुनै पनि एट्याक गर्दैन यसले, अरूले चाहिँ सिधै एट्याक गर्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि यसको चाहिँ यसको र उसको अरूको र यसको सोच भनेको त हजारौँ करोडौँ गुणामा फरक छ।
त्यसैले गर्दाखेरि चाहिँ यसले गर्दा अरूलाई कसैलाई पनि गर्नुहुन्न, उनीहरूलाई पनि सकेको जानेको आफ्नो सिपमूलक आफ्नो क्षमतामा गएर पढाइबाट होइन आफ्नो चाहिँ डटी डटा हिसाबले गर, कुनै पनि गर खाऊ एनी how भन्ने चाहिँ हुन्छ यसमा भने उनीहरू अरूमा हुँदैन। सङ्कुचित सोचाइ विचार हुन्छ अरूमा। अनि अरूलाई चाहिँ त्यसै प्रहार गर्दा गर्दै लय लयमा गरेर क्रिस्चियनहरूको भन्ने शब्दमा दाम पैसा एकैछिनलाई एक दुई दिनलाई एक दुई हजारमा चाहिँ बिकाइहाल्ने। अनि अरू चाहिँ मुस्लिम भाइहरूले त हिन्दू राष्ट्र हुनुपर्छ भन्नुभएको छ।
हजुर।
अनि क्रिस्चियनहरूमा अलिक
यो धर्मका नाममा विकृति विसङ्गतिहरू पनि त भएका छन् त। हामी हिन्दूभित्रै पनि त केही विकृति विसङ्गतिहरू छन्। अहिले पनि कतिपय छाउपडी प्रथाहरू, विभिन्न प्रथाहरू हाम्रो समाजमा यथावतै छन् त। यसलाई कसरी हेर्नुभयो?
त्यसलाई अलिकति चाहिँ अलिकति देवतालाई र ब्राह्मणलाई अनि पण्डितलाई, ब्राह्मणलाई, देवतालाई, देवताको सामानलाई अनि चाहिँ विशेष विशेष राम्रो चाहिँ किसिमको त्यस्ता 8-10 वटा नियममा बस्ने चिजलाई मात्रै त्यो समयमा अलिकति छुवाछुत नगर्ने हो। अरू बेलालाई सबै सबै एकनासै हो। 10-8 चिजलाई आफै बच्नुपर्छ, अलि साइडमा बस्नुपर्छ, खाट बिस्तारामा पनि बस्नुपर्छ, छुट्टै कोठा छुट्टै घर, घर छोइने होइन, कोठा छोइने होइन, खाट बिस्तारा छुट्टै हुने, कहाँ छोइने कहाँ नछोइने ती दुइटै थरी ले सरसल्लाह गरेर अनि यसको चाहिँ सरसल्लाहबाट नै जानुपर्छ। यसलाई अलिकति अलिकति मेटाउँदै जाने र अनि सबै मेटाउनु मिल्दैन, अनि त्यो नगरी नहुने पनि कुरा छन्।
हजुर।
अनि कतिपयलाई चाहिँ यसलाई चाहिँ अलिकति पहिलाको भन्दा परिमार्जन गराउन सक्नु पर्यो। त्यो बेलामा खाना दिनु हुँदैन भनेकालाई खाना राम्रो मिठो र चाहिँ फलफुलहरू चाहिँ मिठा राम्रा खुवाउनु पर्यो, चाहिँ राम्रो मिठो बोली बोल्नु पर्यो। अनि चाहिँ ठुलो भारी बोक्न दिनु भएन। अनि जस्ता कुराहरू चाहिँ यसरी चाहिँ माया गरेर समेटेर लानु पर्यो। आफ्नै दिदीबहिनी, आफ्नै श्रीमती, आफ्नै छोराछोरी, आफ्नै चाहिँ भान्जा भान्जी, आफ्नै यिनै त हो नि सबै। तिनीहरू चाहिँ दिदीबहिनीलाई हामीले नहेरेर दिदीबहिनीले हामीलाई कसरी हेर्छन्? हो ती दुईवटा एक नङ र मासुको सम्बन्ध हुन्छ दिदीबहिनी र हामी, अनि स्त्री र पुरुष, अनि त्यस्तो महत्त्व छ।
राज्यले धर्म संरक्षणका क्षेत्रमा के कस्ता खालका कार्यहरू गर्नुभएको छ, यहाँ गरेका छ, त्यसको सन्दर्भमा तपाईँलाई केही ज्ञान छ, केही जानकारी छ?
राज्यबाट त यो राज्यमा चाहिँ धर्म के अरे धर्म सापेक्ष हुनु हुँदैन, धर्म निरपेक्ष नै ठिक छ। अनि स्वतन्त्र जुन धर्म भए पनि हुन्छ, जुन जाति भए पनि हुन्छ, विश्वको चाहिँ अब के अरे बिजनेस व्यापार गर्नलाई आउन जानलाई खुलस्ता गराउने भनेर चाहिँ लागेको धर्म यो राज्यले धर्म सम्बन्धीलाई हेर्न पटक्कै खोजिया छैन। त्यसमा पनि खोज्या छैन भन्न पनि मिल्दैन। जस्तै अब 100 जना भयो भने 10 जनाले तिनीहरूले पनि मुख फोर्न पनि नसक्ने, उता पनि काम चलाउ गर्न पनि सक्ने, हामीसित पनि आर मिल्ने अनि उता पनि मिल्ने गरेर पनि दुईपट्टि लाएर पनि थामेका पनि छन्।
हजुर।
हो तिनीहरूबाट त उनीहरूलाई स्वागतै छ, उनीहरूलाई बाध्यता छ, त्यो बाध्यता भन्नु पर्यो। हामीलाई बाध्यता होइन। मेरो मेन भनेकै यही हो। म योभन्दा अरू मैले सबै छोडेर पनि यसैलाई अब म जहिलेसम्म बाँच्छु यसैमै लागिरहन्छु, छोराछोरी समाजलाई पनि र देशलाई पनि यही सिकाउँछु। भनेपछि त म यो जहिलेसम्म हिन्दू राज्य बन्दैन तहिलेसम्म एकदम निरन्तर लागिरहन्छु, सङ्कल्पै हो।
हजुर।
अनि यो म त्यसभन्दा पछि पनि समाज र संस्कारलाई संस्कृतिलाई यही सिकाउँछु। अनि यिनीहरूलाई अलिकति नराम्रो विकृतिहरू जति पनि तपाईँले भनेछन् भने जस्ता छन् त्यस्ता 10-8 वटा विकृतिहरूलाई हटाउनै पर्छ।
हजुर।
म त्यसमा
यो नेपाल सबैको साझा फुलबारी हो भनेर पनि त भनिरहेको सन्दर्भ छ नि त। यहाँ सबै जात जाति भाषा भाषी धर्मावलम्बीहरूले चाहिँ आफ्नो आफ्नो पेसा व्यवसाय एवं चाहिँ धर्म मान्नुपर्ने हुन्छ। तर हामीले हिन्दू राज्य हिन्दू राज्य भनेर भनिरहेका छौँ। किन यो हिन्दू राज्य चाहिए हो?
2-3 वर्ष पहिले 80-85% हिन्दू धर्म मान्नेहरू हुनुहुन्थ्यो, थियौँ छौँ। अनि पहिला हिन्दू राष्ट्र थियो, अहिले पनि मनमा हिन्दू राष्ट्र नै छ, पछि पनि हिन्दू राष्ट्र नै रहनेछ। हामीबाट हटिया छैन। कोही संस्था 4 जना 5 जनाले हट्यो भनेर प्रचार गरिदिँदैमा चाहिँ हिन्दू राष्ट्र र हिन्दू चाहिँ व्यक्तिहरूले चाहिँ यसलाई हटाएको छैनन्, मनबाट, मन वचन कर्मबाट हटाएको छैनन्।
हजुर। हजुर।
अब संस्कारमा त्यो कागजमा चाहिँ हटाउने कुरा हामी यो वर्षदेखि अर्को वर्ष जसरी पनि हटाउँछौँ।
हजुर।
अब हिन्दू वैदिक हिन्दू सनातन राष्ट्र हिन्दू राष्ट्र बनाइ छाड्छौँ। अनि त्यसमा मेची महाकाली उत्तरदेखि दक्षिणसम्म म यो सेन्टरमा पऱ्यो, कालीगङ्गाजीको तपस्याको सेन्टरमा पऱ्यो, पैदी, गलेङ, वालिङ अनि चापाकोट हाम्रो त नगरपालिका पनि महानगरपालिका बनाउने यति मिसाएर, त्यति मात्रै नभएर यो सेन्टर पनि हाम्रो केन्द्र पनि यही ठाउँलाई बनाउने हो, वालिङ गलेङ चापाकोट।
हजुर।
अनि विश्व हिन्दू धर्मदेखि लिएर यस्तै वैदिक सनातन धर्मदेखि लिएर अनि यस्ता चाहिँ संस्थाहरू थुप्रै थुप्रै ओमकार जति पनि छन्, ओमकार परिवार हो, यो सबै समेटेर चाहिँ त्यसको केन्द्र बनाउनु पनि यही स्याङ्जा जिल्ला हो।
हजुर।
अनि यसलाई लागि परेर चाहिँ छिटोभन्दा छिटो बनाइ छाड्छन्। र मैले यो स्याङ्जा जिल्लालाई जिल्ला पहिला चाहिँ यसको हिन्दू राष्ट्र जिल्ला घोषणा गर्न नपर्ने अभियानमा लागेको छु। यो स्याङ्जा गरेपछि स्याङ्जा, पाल्पा, गुल्मी अनि पर्वत, कास्की अनि रूपन्देही गराउँदै जाने भन्ने कुरा हो। गण्डकी प्रदेश र लुम्बिनी प्रदेश गराइसकेपछि राष्ट्रिय बनाउने, पहिला चाहिँ खण्ड खण्डमा गरे त्यसरी गर्ने, नत्र पुरै राष्ट्रलाई गर्ने भनेको।
हजुर
पुरै राष्ट्रमा मैले सम्भव नभए अब स्याङ्जा जिल्ला तुरुन्तै मुखैमा छ।
हजुर
अनि यो एकदमै अकाट्य हो।
हजुर। यो मर्दा पर्दाखेरि बार्ने कुराहरू पनि छन् नि। यो पछिल्लो समय कसैले 5 दिन, कसैले 7 दिन, कसैले 10 दिनमा उम्काउने, कसैले 12-13 दिन बार्ने, यस्ता परिपाटीहरू पनि हाम्रो समाजमा धर्मले विभिन्न परिभाषा दिएर उम्काउने प्रचलन छ। यो के हो, यसलाई कसरी लिने गर्नु भएको छ, यो हिन्दू धर्मले के भन्छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस्।
नीतिमा र श्लोकमा र गणितमा र परम्पराको गत पुरानो चाहिँ शास्त्रमा भएअनुसार अहिले 13 दिन 12-13 दिनसम्मको चाहिँ उम्किने त्यो 7 दिनमा गराउनु मिल्दैन, त्यही ठिक्क छ। एक वर्षसम्मलाई आफ्नो काम देशकाल परिस्थितिमा अब काम पेसा जागिरमा हिँड्नुपर्छ भने आफ्नो चोखीनिष्ठ मनले वचनले कर्मले कस्तो मन लाग्छ त्यही कपडा वस्त्र फेरेर पनि आफ्नो नियममा बसेर पनि अनि आफ्नो पिता माताको भक्त छ भने एक वर्षसम्म पनि त्यसरी बाहिर बसेर पनि गर्न सक्छ। सक्दै सकेन भने दाइ भाइलाई चाहिँ कसैलाई जिम्मेवार दिएर आफू आएर चाहिँ एक वर्षमा त्यसको बरेखी गर्ने गरी भए पनि जो पुरानो चलेको छ त्यसलाई त्योभन्दा बढाउने होइन, चलेको भन्दा घटाउने होइन।
हजुर।
अनि यस्तो अब जस्तै अहिले छोरीहरूले पनि एक वर्षसम्म बस्ने, 12-15 दिन बस्ने, 45 दिन बस्ने, 60 दिन बस्ने, रैक्रिया बस्ने भनेर भनेका छन्। छोरीहरूले बस्न पर्दैन। छोरीहरूकालाई त र बस्यो भने त मर्का पर्ने भयो नि। कसरी मर्का पर्ने भयो? बाबुआमा र सासु ससुरा, घरका मान्यजन र माइतका मान्यजन बित्दाखेरि छोरीहरूलाई कति अप्ठ्यारो पर्छ। अनि त्यो गरेको के हो भने बिहा नगरेका बिहा नगरुन्जरी ठुली बुढी कन्या भएर बसन्जरी पढ्ने लेख्ने आफ्नो पेसामा बसेका या बिहा नगर्ने कुमारी बसैछ भने दाजुभाइ बराबर गरोस्, छोरीले पनि चल्यो। नत्र भने अब अर्को चाहिँ गोत्र सारेर अनि पर गोत्रमा दिइसकेपछि त्यसरी दुईपट्टि बार्न छोरीहरूले पर्दैन।
जस एउटै बाबुआमाका छोराछोरी आखिरी उसको पनि त बाबै हो नि, उसले पनि त हक हुन्छ भन्ने प्रचलन पनि छ नि त, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
कठिन कठिन एकातिर हुने भयो, अर्कोतिरबाट चाहिँ गोत्र सारेर दिने हो। अनि त्यो बाध्यता पनि हो, परम्परा हाम्रो चाहिँ अब परपुरुषका घर जाने हो छोरीलाई।
हजुर
हाम्रो पनि छोरी बहिनी दिदी बहिनी सबैका चाहिँ हेर्नुहोस्, अब बुहारीको कुरा मात्रै एकोहोरो सोचेर भएन, अनि छोरा बुहारी भाइ बुहारी श्रीमती मात्रै भनेर भएन, हाम्रा दिदीबहिनी फेरि उहाँ गएर त्यस्तै बन्ने हुन्।
हजुर
त्यो सबै दुःख कष्ट यिनीहरू चाहिँ मनले पनि कमला हुन्छन् दिदीबहिनीहरू, मन वचन कर्म शरीरले पनि कमला हुन्छन्। तिनीहरूले चाह्यो भने चाहिँ विश्व नै यहाँ धर्मको चाहिँ शक्ति उल्ट्याउन सक्छन्, दिदीबहिनीमा त्यति शक्ति हुन्छ होइन।
हजुर।
पुरुष र प्रकृति भन्छ, प्रकृति शक्ति भनेको महिलामा हुन्छ, पुरै शक्ति हुन्छ।
जस हजुर हजुर
त्यसले गर्दाखेरि तिनीहरूलाई पुरै दुईपट्टि दुःख दिन पर्दैन, भारा पनि लाग्छ, माइतबाट गरेको भारा पनि लाग्छ। त्यो संस्कारमा नभएको आफू आफै चाहिँ त्यो हो हल्ला गरिदिएर त्यसरी गर्नु परेन। नीति संस्कार संस्कृतिमा जति छ यो गर्नै राम्रो छ। गर्न नसकिने बिरामी रोगी वृद्ध बालबच्चा यिनीहरूलाई लाग्दैन, पुरा गर्न पर्दैन। जस्तै कति दिन सम्भव छ त्यति गरे भयो।
हजुर
अब सक्ने जतिले गर्ने हो, सक्नेलाई अनिवार्य हो।
हजुर। मान्छेले एक जीवनमा कति कर्म गर्नुपर्छ, के छ यहाँले कति के बुझ्नु भएको छ?
मान्छेले त एक जीवनमा गर्ने कर्म त धेरै थिए। अब यो हामीले गर्ने 6वटा कर्म छन्।
हजुर।
अनि यज्ञ गर्ने यज्ञ गराउने, दान लिने र दिने, धर्म गर्ने र गराउने, मानवीयता, राष्ट्रियता, अनि सामाजिक होइन, पौराणिक, सामाजिक, धार्मिक, अनि यो प्रेम अहिंसा, अनि यस्तो राष्ट्रियता, अनि यसमा चाहिँ पर्यटकीय विश्व विदेशकालाई पनि माया गर्ने, राम्रो गर्ने, यहाँ आएर मनोरञ्जनदेखि लिएर चाहिँ धर्म कर्म सिकाउने, संस्कार सिकाउने, यहाँ आएपछि आनन्द लिएर जाउन्, दाम पैसा पनि आउँछ, दाम पैसा होइन अरू सामान पनि आउँछ, विश्वको चाहिँ होइन धनी देशहरूबाट आउँछन्, उनीहरूलाई पनि राम्रो गर्ने गऱ्यो भने राम्रो हुन्छ।
हिन्दू धर्म संरक्षणमा यहाँको भूमिका के हुनेछ आगामी दिनमा? अब यहाँले यो हिन्दूलाई संरक्षण गर्ने सन्दर्भमा यहाँको भूमिका के रहन्छ? प्रचार प्रसार कसरी गर्दै हुनुहुन्छ, कसरी संरक्षण गर्नुहुन्छ? यो हाम्रो समाजमा हाम्रो हिन्दू धर्ममाथि प्रहार भइरहेको छ, त्यसलाई कसरी बचाउनुहुन्छ?
यो जस्तै हामी ओझेलमा परेको कारणले पनि हो। अनि यो जस्तै लक्ष्मी टेलिभिजन हजुर हुनुभयो, लक्ष्मी टेलिभिजन संस्थापक र लक्ष्मी टेलिभिजन, वालिङ टेलिभिजन चाहिँ बुद्ध टेलिभिजनदेखि लिएर अनि हाम्रा चाहिँ यो चाहिँ पत्र पत्रिका, पम्पलेट, अनि त्यसपछि समाजमा राम्रो काम गरेर यसलाई चाहिँ अब जस्तै प्रवचन गरेर यसको परिभाषा दिएर अनि यसको शिक्षा दिएर नैतिकवान बनाएर नैतिक शिक्षा लागू गर्न खोजेर अनि त्यहाँको चाहिँ आफैले व्यवहारमा जो उतारेर चाहिँ मुखले मात्रै नभनेर व्यवहारमा लगेर अनि यसरी गर्नुपर्छ है भनेर त्यो ठाउँमा अलिकति चाहिँ केही उदाहरणीय काम गरेर अनि म दिन रात अहोरात्र खटेर गर्ने चाहिँ लक्ष्य छ। यो लक्ष्य तपाईँहरू जस्ताले हामीलाई चाहिँ हजारौँले चाहिँ साथ दिएपछि अनि एकदम अनिवार्य रूपमा सफल हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यो हिन्दू धर्मको सन्दर्भमा र आफ्नो अनुभव सँगसँगै धर्मका विभिन्न पक्षमा चाहिँ यहाँले प्रकाश पारिदिनु भएको छ। यहाँलाई हार्दिक धन्यवाद दिँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त टिकाराम होइन हजुर, टिकारामजी, यहाँको हाम्रो चाहिँ मित्रता र नाता कृपा भनौँ, हाम्रो चाहिँ साथीभाइ मानवीयता यसको हिसाबले पनि अघि पछि कार्यक्रममा सँगै परेको त धेरै भएको थियो।
हजुर
अहिले यसरी नै मैले चाहिँ कार्यक्रम गर्न गराउन नपाएको धेरै भइसकेको थियो। यसरी अलिकति यो हाइलाइटमा प्रत्यक्ष रूपमा यो जतिजनाले पनि यो लक्ष्मी टेलिभिजन हेरेर बस्नु भएको छ, यहाँहरूलाई मैले के भन्छु भने सर्वप्रथम त अनि हाम्रो नेपालमा यो वैदिक हिन्दू राष्ट्रको घोषणा नगर्दासम्म नेपालका जनता र नेपाल आमा र नेपाल पिता एकदमै कसो कसो यहाँ त पसिना काढेको अवस्था छ।
हजुर,
यो पसिना काढ्यो भने त विश्वलाई हानि गर्ने हो। त्यस कारणले सबैले चाहिँ जानेर यसलाई चाहिँ राम्रोसँग शब्द अर्थ बुझेर यसलाई चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने साथ दिनु होला सबै जहाँ तहीँबाट यो चाहिँ विश्वमा जहाँ तहीँ हुनुहुन्छ, नेपालमा विशेष हुनेहरूले। र चाहिँ त्यसमा चाहिँ वैदिक हिन्दू सनातन हिन्दू राष्ट्र कायम गर्न र राजा पनि अति आवश्यक, राष्ट्रपतिको ठाउँमा राजाको आवश्यक, अनि उतापट्टि केन्द्रमा यो सङ्घीयता गणतन्त्र भनेको मैले राम्रोसँग नबुझेको पनि भएर होला। अनि फेरि त्यो यो तिनवटा सरकार जो छन् नि, बिचको सरकारको त त्यति हामीलाई काम लाग्दो देखिएन। केन्द्र अति आवश्यक हो अनि स्थानीय सरकार पनि आवश्यक हो। बिचमा जुन प्रदेश भन्ने छ नि, प्रदेशमा ल्याउने के हो, गर्ने के हो, मन्त्रीहरूलाई मात्रै हो कि अनि हामीलाई पनि हो, त्यसको अर्थ पनि थाहा भएन। त्यसै कारणले गर्दाखेरि गाई ब्राह्मण शिवको रक्षा नभएको ठाउँमा अनि कुनै पनि त्यस्तै राजा नभएको देश जस्तो हुन्छ। यसै कारणले गर्दाखेरि यो लक्ष्मी टेलिभिजन जहाँबाट हेर्नुभएको छ, म पैदी जन्मेको चापकोट, पक्वादी चापकोट एक पैदी डहरमुनि बुढोकटर शक्ति ठाउँमा म जन्मेको ठाउँ, म यसै काममा लागिरहेको हुन्छु। सानै जान्ने भएदेखि यसैमा लागेको ज्योतिष कर्मकाण्ड आयुर्वेद मैले यसको शिक्षा आर्जन गरेको र यो विश्व हिन्दू सङ्घबाट जस्तै अरू पनि यस्तै मानवीयता, राष्ट्रियता, सामाजिक अनि पौराणिक, तान्त्रिक यस्ता सबै चिजबाट पनि मैले यसलाई अँगाल्दै आएको हुनाले योभन्दा अझै चाहिँ म अगाडि बढ्न पाऊँ र सबैको साथ लिन र दिन पाऊँ, सबैलाई अगाडि बढाउन पाऊँ र यो काम हामीले गर्न लागेको सङ्कल्प यहाँ कायम गर्न पाऊँ भन्दै सबैलाई मैले चाहिँ सुझाव सल्लाह अहिलेको यही दिन्छु भन्दै सबै सुखी रहन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, असतोम सद्गमय, तमसोम ज्योतिर्गमय, मृत्युम अमृतगमय। जय बजरङ्ग बली हनुमानजी की जय हो।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो ओमकारेश्वर सत्य बाबा हनुमान सिद्धि महाराज स्वामी मेघनाथ माधव भण्डारीजी हुनुहुन्थ्यो। उहाँले धर्मको सन्दर्भमा चाहिँ जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्र्याउँदै प्राविधिक मित्र ऋतिक पाण्डेले प्राविधिक यो निर्धारित समय सकिएको सङ्केत गरिरहनु भएको छ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म प्रस्तोता टिकाराम पनि ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।